चाहिएको अरे यसलाई चाहिँ पुरा के चाहिएको हेर्नु न, के चाहिएको अरे हो, पुरा हाई हाई चाहिएको अरे। सोझो पनि ए होइन, म त पारिवारिक कुरा हो भनेर साथीहरू कसम म बोल्दिनँ बोल्दिनँ, परिवारको कुरा हो बोल्दिनँ बोल्दिनँ बोल्दिनँ। मलाई चलाएको चलाएकै, मेरो छोरीको बारेमा बोलेको बोलेकै, मेरो बाउ आमा मेरो दाजुभाइको बारेमा बोल्छ है। राणीको मुखबाट त सुहाउँदैन कि मेरो परिवारको नाम पनि लिनलाई। बेजती नि साला भालु।
यत्रो ऊ परिवार, यत्रो परिवार जहाँ अब दाइले डिभोर्स हालेर भाउजूको साइन होइन छैन मुद्दा हालेर।
अन्त अनि भाउजू भाउजू अरे, दाइले मुद्दा हालिसकेपछि के को भाउजू? त्यसलाई त उहाँ सौता पछार्न छ नि त, उहाँ ऊ त एकल बनाउनु परेन, यता कसरी कहिले मिना पहिला जान्छ र आफू ढुक्क गरेर उहाँ खाउँ भएर बसिरहेछ। अनि पोइ अरे, तेरो पोइ चाहिँ कहाँबाट पोइ भयो?
त्यो कोही हुनलाई मर्ने बेलासम्म कोही हुँदैनन्, फेरि मर्ने बेलासम्म त्यस्तै हो अब।
यत्रा यी मरिन्जेलसम्म खोज्थ्यो उयो तल मुत्नेमा पानी भइन्जेल हो नि, त्यसपछि त
त्यो मर्ने बेलासम्म यति यति हेर्दै जाने दिदी हामी चाहिँ।
25 26 वर्ष कि भयो अरे दाइले भनेको हिजो, उसकै दाइले भनेको 32 वर्षको भएको रहेछ। 32 हेर 25 26 वर्षको आइमे 5वटा 7वटासँग चाहिँ कहिले कति बेला रातै पछि फेऱ्यो क्या हौ पोइ त। 26देखि माथि त मरिकाटै लाग्दैन त यो त। 25 वर्षको भएकै 26 वर्षको भए म भर्खर है बुढा, है बुढा अरे यसको कहाँपट्टिबाट बुढा, तेरो लाज लाग्दैन? तेरीमा यो गेम खेल्ने रे, यो यस्तो गवार पनि गेम खेल्ने यार टिकटकमा, यताको उता उताको यता, यो त कम त आमै। त्यो भयो काम, काम भयो त्यो के माया भन्छ हौ कतारमा बसेर माज्याक्ने। के चाहिँ छ हौ, के छ खोपडीमा, के चाहिँ छ र गेम खेल्नु? के खेलेको त्यो के?
दिदी उच्च न्यायाधीश चिनेछन् रे उसलाई त, उता फेरि
ओए गाइस, गोपे भिडियोमा देखाइन्छ कि यहाँ भर्खरै गोपे भिडियो देखाइन्छ यार, फलो गर न। एकछिनको कुरा हो यार।
उच्चका न्यायाधीश चिनेका छन् रे कोहीले।
हँ? ए ए बाबा ए भयो, राष्ट्रिय आमा आए भयो।
तिम्रो भिडियो हेर्नु परेको छैन हामीले।
अहिले यहाँ अहिले अदालतको न्यायाधीशहरू ल्याएर खतम पार्छिन्, नबोल भाइ, भयो भयो। यिनीहरूले त के, यिनीहरूले त नबोलेर यिनीहरूको त रबैया भयो, यिनीहरूको त यहाँ त गुन्डा गर्दी, यहाँ त झन् बोल्दैन सावित्री नबोल्ने नानी, त अलिकति बोल्नेको चक्करमा अड्किन्छ नि त यो बेला बेलामा, अनि अड्केपछि त अनि यसलाई लाग्दो रहेछ कि यो बोल्नु सक्दैन र केचेको किचेकै किचेको किचेकै यसलाई त अहिले त टटौरीमा मसँग बाज्न है साले, मसँग लडाइँ गर्न के मेरो छोरीमा जान्छस्, के मेरो बालबच्चा मेरो घर परिवारमा किन जान्छस् साले भालु नि? हाँ, मसँग लड्न किन जान्छस्? हाँ, त्यस्तो रन्डीसँग के जानु?
होइन, मैले के अरे म पनि युट्युबमा हेरिरहेको छु क्या, म बोलेको छुइनँ दिदी, म बोलेको छुइनँ बाहिर गएर।
त्यसो जाँदैन जाँदैन हामी। ओहो त औँला छिराउने वालासँग जान्छ, हामी जाँदैन
अहिले त टटौरी बनेकी छे, ओइ टटौरी बनेकी छे।
त्यस्ता रन्डीसँग। न कुरा गर्ने टुङ्गो, न बुङ्गो, न पोइन्टको कुरा, न आमामा, न बोलीमा वेट छ, न के छ, त्यस्तोसँग के बोल्नु जान्नु? म तँभन्दा 1000 गुणा पोइन्टको कुरा गर्छु, तर तँ जस्तो आइमेसँग फेरि तै जस्तो भएर गिर्छु फेरि। हो, मेरो क्वालिटी हो यो, बुझिस्? ओइ क्वालिटीको कुरा गर्छस् हो, यसलाई भन्छ क्वालिटी। क्यापासिटी तेरो भन्दा 10 गुणा क्यापासिटी छ, यो कुरा लेखेर राख काँचो कागजमा। तँ पोइ पोइ खोज्न र पोइ घुमाउनलाई तँ जान्ने छस् नि, डेन्जर छस् नि।
क्यापेसिटी होइन त्यो त।
म तेरो आमा हुँ, सम्झिराख, याद गर, नघुमाएको मात्रै हुँ, बुझिस् नि? मायाको उपहार फर्के गलबन्दी। आफ्नो तत्तेरिका हो। छ्या, को यो परदेशी गेम अरे चेन्जर।
नयाँ मोबाइलमा दिदी आज लाइभ बसेर बाँध्नु पर्यो है।
त्यही त, तँलाई नआइज, हामी त कहिले आयो भने नबोल है भन्थ्यौँ है, नबोल, अदालती प्रक्रिया छ नि। योसँग त के भयो र, तेरो त बुढासँगको हो नि। यो भालुसँग त यसले त तँलाई अघिदेखि टटौरी टटौरी भन्दै छेर्यो हो।
मेरो केही के त्यसको मेरो लिन पनि छैन, दिन पनि छैन। तँसँग मेरो लिन पनि छैन, दिन पनि छैन। त्यो कराउने काम मलाई एक पिती काम पनि छैन त्यो कराउने। फेरि मसँग कराउने काम केही छैन त्यसले।
ओइ गाइस, 1700जना मान्छे मलाई फलो गर न यार।
चटौरी चटौरी
म भिडियोमा आएर म गोप्य कुरा देखाइदिन्छु यार, गोप्य कुरा देखाइदिन्छु यार।
नअघिको थियो न पछिको भयो मेरो।
मलाई बिहान भर्खर आएको त्यो भिडियो होइन, म देखाइदिन्छु यार। मलाई भिडियोमा आउनु त देऊ न यार, आजको लागि मात्रै। सबैले फलो गर त, भर्खर देखाइदिन्छु म, चाहे रिसाओस् चाहे खुसाओस्, आफ्नो दुनियाँमा बाँचेको मान्छे बिन्दास हो। म भर्खर देखाइदिन्छु भिडियोमा आएर देखाइदिन्छु म आज।
गुमा नथुक्ने दिदी।
होइन, म रक्सी नपिएको भए त म गोप्यमा राख्थेँ, अब म राख्दिनँ। ल फलो गर त, म भिडियोमा आएर देखाइदिन्छु, भर्खर भिडियोमा ओपन गरेर देखाइदिन्छु। ल 2 सेकेन्ड हो यार, जब 1 सेकेन्ड हो यार। मेरो प्रोफाइल क्लिक गर, प्लसको चिन्ह
ओए बिन्दास
कान्छो दाइ, कान्छो दाइलाई गाडी किनिदिएको भन्ने दिदी नकिन्नु ल, फेरि कस्तो कस्तो क्या म युट्युबमा हेर्थेँ।
देखाइदिन्छु दिदी। यिनीहरू रिसाए रिसाओस्, खुचा खुचाओस्।
ए कान्छो दाइलाई किन आउनुभएको उज्जवल दाइ तपाईँ यहाँ?
ओए कसम देखाइदिन्छु। ओए 1900 जना मान्छे छ, भर्खर फलो गर त।
नकरा न बिन्दास,
दाइलाई तान्नु,
किन बोल्छस् के त?
दाइलाई तान्नु। किन आउनुभएको रहेछ? सावित्रा भन्दै आउनुभएको छ त्यो उज्जवल दाइ, मेरो दाइ आउनुभएको छ दिदी, तान्नु त। आउनुभयो भने आउनुहोस् लु दाइ।
खोइ कहाँ हुनुहुन्छ? रिक्वेस्ट पठाउनु भयो भने तान्छु म, नभए तान्दिनँ। चुप लाग्न बिन्दास, त चाहिँ मान्छेको सिरियस कुराहरू भयो। मलाई यहाँ कतिले लेख्दै थियो महारानीलाई बिचमा बोल्नु नदिनु सावित्रा, पारिवारिक कुराहरू, पारिवारिक कुरा हो भने घरभित्र भित्र गएर पुरा गर, तिमीहरूको कुराहरू सर्ट आउट गर। लाइफमा ल्याएर हामीले निस्वार्थ सावित्रालाई सपोर्ट गर्यौँ भन्दैमा जहिले पनि ल्याएर मेरो परिवार किन जोडिन्छ यहाँ? मैले सपोर्ट गर्न पाउँदिनँ। एज ए वुमेन्स मैले सपोर्ट गरेको छु बहिनीलाई, मैले केही पनि खराब गरेको छुइनँ। तर यो रन्डीले जहिले पनि आएर मलाई किन पोक गर्छ? जहिले मेरो बच्चा किन ल्याउँछ, मेरो आमा बाउ किन ल्याउँछ यसले? म कति भयो मैले सावित्रालाई सपोर्ट गरेको, तर मैले कहिले भने सावित्रा, मैले लाइभमा आएर कहिले भने उनीहरूको पारिवारिक कुरा हो नानी, म बोल्दिनँ, भरत आउँछ, भरत नआइजे बाबु, तिमीहरूको पारिवारिक कुरा हो, जाऊ तिमीहरूको श्रीमान श्रीमती हो, भोलि मिल्छौ। मैले यति सम्झाएको छु नि यो कुरा।
कसले फोन गर्यो बाबु?
यो रन्डीले यो छ कि यसले मेरो बच्चा ल्याएन कि मेरो बाउआमाले आज त के भन, बाउले यो छ मसँग रेकर्ड स्क्रिनसटहरू मैले लिएर बसेको छु, राखेको छु मैले। यसले मेरो बाउको बारेमा बोलेको छ नि, अनि यसलाई छोड्छु म, यसलाई छोड्छु, यसलाई छोड्छु म।
हजुर
मेरो परिवार मेरो बच्चामाथि जब जान्छ, मेरो दाजुभाइमाथि जब प्रश्न गर्छ र मेरो आमा बाउमाथि जब जान्छ, यो भालुलाई छोड्छु।
भन्छ मलाई भन्छ।
अनि म त्यही कारणले म आएको बिचमा यहाँ धेरैले महारानीलाई बिचमा बोल्नु नदिनु भनेको छ, म बोल्दिनँ।
अब रमाइलो भइहाल्छ नि। होइन मलाई किन घोच्यो कि क्या त्यसले, मलाई किन घोच्यो कि म भन्छु त, के गर्थ्यो त त्यसले?
मलाई त्यसरी म मेरो खालि मेरो बाल बच्चा होइन, त्यो घोडासोडा भनेर केही फरक पर्दैन, तर मलाई मेरो आमामा मेरो सबै रेकर्ड मसँग छ, मेरो बच्चामा छ नि। म भन्दिनँ, म थ्रेट दिन्न, म यो गर्छु त्यो गर्छु, म केही पनि भन्दिनँ।
भन् त, ठुलो बनाइदेऊ त बाबु।
तेरीमा ल्याउँछस् मेरो बच्चा बच्चा बच्चा, मेरो बच्चाले बिजनेस गरेको थियो, तैँले के के भनिस् मेरो बच्चालाई? हो देखिस् नि बच्चा, हामी यो आमा हौँ जो आफ्नो बच्चालाई फुल सरह राख्छौँ, फुल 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 राख्छौँ के। मैले मेरो बच्चा भनिनँ लाइफमा ल्याएर, म भन्दिनँ, त्यो मेरो चोइसको कुरा थियो। साला भालु नि अहिले आएर परिवारको कुरामा महारानीलाई बिचमा नल्याउनु भन्दा कमेन्ट कुदाएको रहेछ उतापट्टि। तिमीहरू सुन है, म कहिले पनि आएको थिइनँ। सावित्रालाई मैले हिजोदेखि सपोर्ट गरेको होइन, मैले पहिल्यैदेखि सपोर्ट गरेको। बुढा र बुढी मिलोस् भनेर म यसलाई सम्झाइ पनि राख्छु। तेरीमा यो एसबी भन्ने यो तँ रन्डीलाई नि, तँ त्यही सर्किनीको त्यही मुत्नेमा बसेर खान्छ, तँ सबिना बस्ने भनेको कुन चाहिँ रहेछ रन्डी भालु नि? तँ होस्, तँ अस्ति होइन त्यो घरमा गएर नाच्ने तँ हेर्नस्, एसबी भनेको तेरो भिडियो मसँग छ, पर्खी। तँलाई भिडियोसँग निकै प्रब्लम छ, मलाई थाहा छ। हो यही भएर आएको यो निर्मला, यो त्यो त्यही छिद्रेनीसँग उहाँ त्यो लामकाने त्यो कालो कलेटी परेको मुजी बोकेर हिँड्ने त्यही रन्डीसँग नाच्ने केटी हो यो। लेख्छस् जे पाए त्यही भालु नि। म आउनुको रिजन यही हो, म आउनुको रिजन टिकटकमा यही हो। आज सावित्रालाई लिएर यस्तो बोल्नुको कारण यही हो, किनभने मलाई तानिएको छु, त्यही भएर बोलेको म। आज त मैले सावित्रा लिएर बोलेँ, नभए म सावित्रा लिएर बोल्नै लिएन है।
ए दिदी, म बोल्दाखेरि हजुरलाई नराम्रो लाग्छ होला होइन, म त्यस्तो त भन्न खोजेको, तर मैले यो गोप्य भिडियो यहाँ देखाएँ भने यिनीहरू सुसाइड गर्नुपर्छ। यहाँ गोप्य भिडियो म देखाउँदैछु, मलाई फलो गर, फलो गर, भगवान् कसम।
देखाउँदैन।
अबि